पहिला प्रथम मेरो नमस्कार। जुपाल गाविस वडा नम्बर 6, मेरो नाम लालकुमारी डाँगी, म इआइजीको कृषक। अनि हाम्रो डोल्पामा स्याउ धेरै फल्छ, धेरै फलेर अनि के गर्नु, अनि 2000 दाना फल्छ भने 1000 दाना जति त्यत्तिकै खेर गयो पहिला। अनि अहिले हाम्रो त्यति सडी गली स्याउ त्यत्तिकै खेर जाँदैन। अनि हामी जति फलाउँछौँ त्यत्तिकै हामीले बिक्री गर्न पाएका छौँ। कापी कलम अथवा बच्चाको डेरेसै भनौँ, अनि डोल्पामा जे पनि किनी खानुपर्छ, चामल किन्नै पर्छ, तेल किन्नै पर्छ, नुन किन्नै पर्छ, यताउता खर्च पर्च गर्न पाएका छौँ। आम्दानी राम्रो भयो, हामीलाई अहिले सजिलो छ। बालबच्चा पढाउनुको लागि पनि त्यति पैसाको पनि कमी छैन। हाम्रो अनाज अब हामीले हाम्रो लगाए अनाज हाम्रो 6 महिना मात्रै पुग्छ, अनि 6 महिना के खाने? कोलेस्ट्रोलले गर्दा स्याउ राम्रोसँग अहिले हाम्रो 5 रुपियाँ जाने स्याउ अहिले 20 रुपियाँ गइरहेछ भने एक दानाको, त्यसैबाट हाम्रो आम्दानी राम्रो भएछ। हामीले अब चामल नुन तेल किनेर खान हामीलाई अलि राम्रो भएछ। पहिला कोलेस्ट्रोल नहुँदाखेरि अब स्याउ त्यत्तिकै खेर जान्थ्यो, अब हामीलाई आम्दानी पनि हुँदैन थियो, अनि हामीलाई पैसाको कमी हुन्थ्यो। फापर, मकै, चिनो, कागुनो, कोदोहरू यस्तो यस्तो खाएर अब हामीले दिन काटेका थियौँ भने अहिले अब स्याउ कोलेस्ट्रोल हुँदाखेरि कोलेस्ट्रोलमा स्याउ राखी अहिले हाम्रो राम्रो भएछ, आम्दानी राम्रो भएछ। त्यसैबाट हामीले चामल किनी खान हामीलाई आफ्नो गुजारा राम्रोसित चलिएको छ। अब बालबच्चा पढाउनु पनि सजिलैसित पढाइया छ।
अब अहिले हाम्रो सेलर स्टार चाहिँ नि 10 मेट्रिक टनको बनाइदिनु भएकोमा अब अहिले चाहिँ अफ सिजनमा 5 रुपियाँ जाने दाना स्याउ हामीले 20-25 पनि कहीँ दिइरहेका छौँ। अब स्याउ यत्रो फलिरहेको छ, स्याउ दुरुपयोगमा गइरहेको छ, क्विन्टलको क्विन्टल सडेर गइरहेछ। त्यो प्रयोगमा ल्याउनलाई EIG संस्थाले बाटो देखाइदिएको हो, कृषिले सहयोग दिएको हो, विश्व खाद्यले चामल दिएर चाहिँ उहाँले चाहिँ यस्तो गर्नुपर्छ है भनेर उहाँको चाहिँ पसिना, उनको दुःखदायी मेटाइदिएको हो। उहाँले पनि हामी धन्यवाद दिएर चाहिँ हामी अब गाविसको बजेट भए पनि, हामी चन्दा मागेर भए पनि, हाम्रो श्रमदान जुटाएर पनि हामी अब चाहिँ 20 मेट्रिक टनको सेलर स्टार बनाएर पछि हामी चाहिँ फाइदा लिनुपर्छ भन्ने हाम्रो सोच छ।